नमस्कार। सर्वप्रथम मेरा आदरणीय गुरु, मलाई कक्षा 8 र 9 कक्षामा नेपाली विषय पढाउनुहुने श्रद्धेय गुरु बालमुकुन्द पोख्रेलप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँको पुत्र विद्वान मित्र विद्वान भाइ दुर्गा प्रसाद पोख्रेलले लेख्नुभएको किताब आज बुबा केही जीवनी केही सञ्जीवनी नामक पुस्तक हात पर्यो र उहाँको निमन्त्रणामा आज त्यो कार्यक्रममा पनि सहभागी हुने अवसर मिल्यो। यसको लागि प्रिय भाइ विद्वान भाइ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ उहाँले यो पुस्तक एउटा स्मृति विन्यास पनि हो भनेर भन्नुभएको छ र चाहिँ उहाँले आफ्नो पुस्तकको सुरुमा मङ्गलाचरण गर्नुभएको छ र बुबा नै पालनकर्ता भगवान नारायण हो। हामीले ब्रह्मा विष्णु र महेशलाई आँखाले देखेका छैनौँ, तर उहाँको अस्तित्व हाम्रो जीवनको हरेक पाटोमा गहिरोसँग गुन्जिएको छ। सृष्टिकर्ता ब्रह्मा भनेको आमा हुनुहुन्छ। जसरी ब्रह्माका चार मुख छन्, आमाका पनि चारतर्फ दृष्टिहरू छन्। घरको कुना काप्चा उहाँको दृष्टिबाट लुकाउन सक्दैन। केटाकेटीले खाए कि खाएनन्, पाहुनाको सत्कार भयो कि भएन, बाहिरबाट के को आयो, घरभित्र के हुँदैछ, सब कुरा आमाको दृष्टिले हरदम निहालिरहेको हुन्छ। पालनकर्ता विष्णु भनेको बुवा हुनुहुन्छ। परिवारको बोझ काँधमा बोकेर जीवनको प्रत्येक चरणमा सहारा दिने स्तम्भ। बुवा बिहान सबेरै उठेर परिवारको भविष्य कोर्न हिँड्नुहुन्छ। आँधी हुरी सहनुहुन्छ। परिस्थितिका दानवहरूको विनाश गरेर घरमा शान्ति र समृद्धिको वर्षा गराउनुहुन्छ। भगवान विष्णुका धेरै अवतार जस्तै उहाँका हजारौँ रूप छन्। कहिले शिक्षक, कहिले साथी, कहिले सुरक्षा दिने ढाल। परिवारको प्रत्येक आवश्यकता पुरा गर्न अभावको बिचमा पनि सम्पूर्णताको अनुभूति दिन बुवा आफूहरूलाई आवश्यकता अनुसार विभिन्न अवतारहरूमा बदलिरहनुहुन्छ। त्यसैले बुवा नै नारायण विष्णु हुनुहुन्छ, जसले जीवनको पालन संरक्षण निरन्तरता दिनुहुन्छ। संहारकर्ता शिव गुरु हुनुहुन्छ। हाम्रो अज्ञानताको विनाश गरी ज्ञानको उज्यालो फैलाउने गुरु, जो हाम्रो भित्री आत्मालाई जागृत गर्नुहुन्छ। संहार यहाँ विनाश होइन, एक रूपान्तरण हो। हाम्रो अविद्या, अहङ्कार र अन्धकारको अन्त्य। यसरी हेर्दा आमा ब्रह्मा विष्णु गुरु शिवको रूपमा हाम्रो जीवनमा साक्षात् उपस्थित हुनुहुन्छ। देवता केवल मन्दिरमा होइनन्, हामीसँगै सास फेरेर बाँचिरहेका छन्। ब्रह्मैत ब्रह्मैव भवतीको वचनानुसार जसले बुबाको नारायण स्वरूप जान्दछ, ऊ स्वयं नारायण स्वरूप बन्दछ। ओम नमो नारायण भन्ने उहाँको एउटा पहिलो यो पुस्तकको पहिलो पेजमा लेखिएको छ र निकै मार्मिक र चाहिँ साहित्यिक छ। विद्वान भाइ अहिले बेलायतमा आफ्नो पेसाको हिसाबले बसिरहनु भएको छ। तिहारको अवसरमा आएर आफ्नो बुवाको नाममा यो कृति लेखेर एउटा अजर अमर आफ्नो बुवालाई बनाउनु भएको छ। त्यो कृति आज विमोचन भयो र चाहिँ चितवन जिल्लाका वरिष्ठ राजनीतिज्ञ र चाहिँ निष्ठावान नेपाली काङ्ग्रेसका नेता कृष्णनाथ सापकोटा प्रमुख आतिथ्यमा र चाहिँ विद्वानहरू, प्रोफेसरहरू र चाहिँ पुरानो पुस्ताका व्यक्तित्वहरू जमघट गरेर यो पुस्तकको विमोचन भयो र चाहिँ यो सबै तर्फबाट हामीले हाम्रा अग्रजहरू, हाम्रा पूर्वजहरूको सम्झनामा उहाँले गरेका योगदानहरूको बारेमा एउटा अभिलेखीकरण गर्ने एउटा राम्रो धारणा पनि प्रस्तुत गर्नुभएको छ। सबैलाई यस कार्यक्रमले प्रेरणा दियोस् भन्ने शुभकामनासहित मेरा म विद्वान भाइ दुर्गा प्रसाद पोख्रेल लगायत पोख्रेल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र चाहिँ गुरुको उचित सम्मान भएको पनि आत्मगौरवसहित यो मेरो आफ्नो युट्युब च्यानल ऋषिराम 2008मा हाल्न पनि मैले खोजिरहेको छु र चाहिँ त्यसमा एउटा जीवन्त राखिरहनेछु भन्ने सहित गुरु सम्झना, गुरु सम्मानको लागि मैले यो अभिलेख राखेँ। धन्यवाद।
हिसाब बताउँछु यहाँहरूलाई कि 3 बजे कार्यक्रम सक्ने हाम्रो लक्ष्य थियो। त्यसै अनुरूप मसँग बाहिरबाट आउनुभएको पाहुना पनि हुनुहुन्छ, उहाँहरू बाहिर जानुपर्ने थियो। होइन 3 बजे सकिन्छ, बेलायत बस्ने दुर्गाजीको कार्यक्रम हो, नेपाली टाइम हुन्न भनेर मैले उहाँहरूलाई फकाएँ होइन। यसमा मलाई अलिकति अप्ठ्यारो परेको छ। यो कुरालाई समेत मैले बुझेर आफ्नो कुरालाई यहाँ राख्न चाहन्छु। अझै अर्को कुरा के छ भने यो फुच्चे फाचेले बोलिरहनु भन्दा त गुरुकै सङ्गत गरेको, गुरुले नै पढाएको धेरै कुरा हामीहरूले गर्न पाए हुन्थ्यो भनेर सबै यो अघिल्लो पछिल्लो सबै यहाँ चाहिँ इच्छुक हुनुहुन्छ। त्यस कारणले यो कुरालाई पनि मैले बुझेको छु। र अर्को कुरा चाहिँ कृष्णलाल बुवाले त बोल्नुहुन्छ नै, गुरुप्रसाद सुवेदी गुरुको पनि यहाँ धेरै चर्चा भएकोले उहाँलाई पनि कमसेकम 1-2 मिनट सर्वप्रथम दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दछु। आज दीपावलीको सन्दर्भ मात्रै नभएर बालमुकुन्द गुरु हजुरबुवाको 25औं पुण्यतिथि भएको कारणले म भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसै गरी मेरा अन्य हजुरबुवाहरू पनि हरि, शिव, अस्ति भर्खर हाम्रो दिननाथ जो उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अस्ति भर्खर देशको आन्दोलनमा बहिनीहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मलाई सायद जिम्मेवारी नदिने कुरा पनि थियो होला, यो कहीँ कहीँ जोडिएको छ भन्ने पनि लाग्यो होला। मेरो आमाको माइती जयगाउँ के अरे कास्की जायगाउँ, उहाँको जयेश्वरी सेती दोभान दण्डपाणी पण्डित दण्डपाणी पौडेलको श्रीमती उहाँसँग विवाह भएको, उहाँको कान्छी छोरी मेरो आमा हुनुहुन्छ, जो पिताम्बरकी साली हुनुहुन्छ, पिताम्बरको दाजुलाई ठुली आमा। म पुस्तककै बारेमा थोरै थोरै कुरा गरेर यहाँहरूसँग बिदा हुन चाहन्छु। यो कृति बुबा केही जीवनी केही सञ्जीवनी भन्नुभएको छ, यसलाई स्मृतिन्यास भन्नुभएको छ। हामीले उपन्यास पढेका थियौँ, कृतिलाई नै स्मृतिन्यास भनेको अलि पढेका थिएनौँ, तर पनि आफ्नो सम्झनालाई विन्यस्त गर्नुभएको, राख्नुभएको, सजाउनु भएको, लेख्नु भएको हुनाले उहाँले यसलाई स्मृतिन्यास भन्नुभयो होला भन्ने मलाई लागेको छ। यो किताब कस्तो हो भने यो बुबाको जीवनी त हुँदै हो, साथसाथै उहाँको आफ्नो स्मृति पनि हो। त्यसकारणले यसमा खालि बुबाको जीवनी मात्रै छैन, दुवै पक्ष रहेका छन्। यहाँहरूले त्यही रूपमा यो किताब लिनुहोला। यो लेखन समय हामी सबै नेपालमा बसेर लेखिरहेका छौँ, धेरैले नेपालमा लेखिरहेका छन्, विदेशमा बस्नेले धेरैले नलेखिरहेका छन्, उतैको भौतिक सुखमा डुबिरहेका छन्। तर हाम्रो दुर्गा प्रसाद पोख्रेललाई बेलायतमा बसे पनि, लन्डनमा बसे पनि, त्यहाँ व्यस्त जीवन बिताइरहे पनि उहाँलाई सधैँ दिनरात यो गाउँ बुबा आफ्नो संस्कार परम्पराले जहिले पनि टोकिरहेको छ। त्यसै कारणले यही टोकाइको परिणाम हो भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा उहाँले भन्नुभयो, मैले सोचेको थिएँ अग्रजहरूबाट लेखाउँ, तर अग्रजहरूको स्मृतिमा पनि नरहेको र बुबाको अलिकति पूर्ण वृत्तान्त नआउने भएको हुनाले म आफै कोसिस गरेँ भन्नुभएको छ। यी दुईवटा सन्दर्भबाट यो किताबको जन्म भएको हो भन्ने कुरा मैले यो पुस्तक पढ्दाखेरि थाहा पाएको छु। र यसमा अर्को पनि कुरा छ कि छोराले गर्नुपर्ने दुई तीनवटा कर्तव्य छन् पिताका प्रति, जिउँदो छँदासम्म भनेको मान्ने, आशीर्वचन अनुगृहित हुने बुबाप्रति, तर मृत्यु भइसकेपछि बुबाको नाममा असल व्यक्तिहरूलाई भोजन पनि गराउने भरपुर, त्यसका साथसाथै गयामा गएर पितृ श्राद्ध पनि गर्ने यो छोराको कर्तव्य हो। तर म टाढा छु, थोरै मेरो विचारमा पनि केही परिवर्तन छ होला, गया पनि जान्छु होला, तर मैले जानेको कुरा मैले फरक किसिमले पनि गयामा गए बराबर किसिमले पिताको श्राद्ध गर्न सक्छु भन्ने ठानेर यो लेख्नु भएको हो। यो कुरा मैले ढाँटढुट भनेको होइन, यो उहाँले नै भन्नुभएको छ, लेखकको भनाइ छ। म हुँ साहित्यको छात्र, मेरो लेखन नै गया, शब्दको श्राद्ध हो मेरो, मेरो चिन्तन नै गया, यो पिण्डदान हो मेरो, बुबाका निम्ति अर्पण, भक्ति साथ स्मृति न्यास श्रद्धाञ्जली समर्पण, बुबा केही जीवनी केही सञ्जीवनी, यो उहाँको एउटा श्राद्ध हो, यो गयाको कर्म हो भनेर उहाँले यसलाई लेख्नु भएको छ। त्यसै कारणले यो कृति पिताप्रति समर्पित छ। यति भनेर त्यसो भए दुर्गा प्रसाद पोख्रेलले आफ्ना बाबुको कृति मात्रै लेखेको हो त, त्यही उद्देश्यले लेखेको हो कि यो किताब लेख्नलाई दुर्गा प्रसादलाई अर्को कुनै कुराले प्रेरित गर्यो भन्ने कुरा पनि उहाँले पुस्तकमा लेख्नुहुन्छ। एउटा चाहिँ त माथिको उद्देश्य जस्तै हो, पिताको श्राद्ध गरौँ शब्द मार्फत, सम्झना मार्फत, आज गरेको गयाको श्राद्ध आजै मेटिएर जान सक्छ। तर यो हामीले राख्यौँ भने जबसम्म लेखनको इतिहास रहन्छ तबसम्म त्यो इतिहास रहनेछ, सन्तान दर सन्तानले पनि पढ्नेछन् र बाबु हजुरबाबु जिजुबाबुका बारेमा जानकारी लिन सक्नेछन् भन्ने यो एउटा उद्देश्य हो। दोस्रो उद्देश्य यो किताब लेख्नको हो, पश्चिमी मुलुकमा मात्र नभई नेपाली समाजमा पनि पारिवारिक संरचना भत्कन लागेका कारण बुबाको पुस्ताको सङ्घर्ष र आदर्श झल्काउनु अनि बुबाप्रति श्रद्धा जगाउनु यो किताब लेख्नको उद्देश्य हो। अब यो कति सफल हुन्छ हुँदैन त्यो हामीमा पनि निर्भर गर्दछ। बालमुकुन्द गुरुको छोरा बालमुकुन्द गुरुको पदलाई बेलायतमा भएर पनि पछ्याउनु भएको रहेछ। उहाँका यी कृति हुन् दुर्गाजीका। यसका साथसाथै यति मात्रै होइन, उहाँका छोरीहरू जो बेलायतमा पढ्दैछन् उनीहरूले पनि संस्कृतको अध्ययन गरेका छन् र त्यहाँ हुने शास्त्रार्थमा उनीहरू पनि भाग लिन्छन्। उहाँ पनि त्यहाँ हुने पुराण वाचक भएर काम गर्नुहुन्छ। त उहाँले त पछ्याउनु भएछ। अब म उहाँको बारेमा टिप्पणी गर्दैछु। मेरै दुईवटा छोराछोरी बाहिर गएका छन्। ल है तिमीहरूले पनि यस्तो आस्था यस्तो कुरा मेरा दराजभरि साहित्यका किताब छन्, तिमीहरूले पढ्नुपर्छ है भन्यो भने उस्तै पऱ्यो भने मेरो छोराछोरीले ए ड्याडी हावा कुरा नगर्नुहोस् भन्न बेर लाग्दैन। अरू यस्तो किसिमको परिस्थिति छ। हामी एउटा काम गरिरहेका छौँ, हाम्रो पेसा अर्कै छ, हामी कम्प्युटर इन्जिनियर छौँ, अब तपाईँले गरेको धानेको त्यही परम्परालाई धान्नुपर्छ भन्ने छ भन्ने यस्तो प्रतिवाद विवेक अलि समाजमा परिवारमा चलिरहेको अवस्थामा आफ्नो त्यो पुस्तौँ पुस्तालाई निरन्तर रूपमा अगाडि बढाउने जुन परिवार छ त्यो परिवारका संस्कारका प्रति बालमुकुन्द गुरु हजुरबुवा दुर्गा प्रसाद पोख्रेल र उहाँका सन्ततिप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। अरू कुरा दामोदर सरले भनिसक्नु भएको छ। ल भयो 3-4 मिनट। यसलाई 5 खण्डमा वर्गीकरण गरिएको छ, तर नगर्दा पनि हुने खालको यो देखिन्छ
कार्यक्रम नेपालमै भएको हो, फेरि नमानिकन बोल्नु।
हो। तर हामीले बेलायतमै भएको छ भन्ने सम्झेर हाम्रा हरेक गतिविधिलाई अगाडि बढाएनौँ भने हामी यथास्थितिमा रहन्छौँ भन्ने पनि फेरि अर्को गुनासो छ। विधागत स्वरूप जीवनी र संस्मरणको कुरा मैले गरिहालेँ। कृतिका मुख्य विशेषता पिताको जीवनका यावत घटनाले लेखकलाई पिता पुत्र बीचको सम्बन्ध यस्तो हुनुपर्दछ भन्ने सन्देश प्रवाह गर्न खोजेको छ। कृतिको मुख्य विशेषता यो छ। के छ भन्ने कुरा यहाँहरूको प्रत्येकको हातमा पुस्तक छ, पढेपछि यहाँहरूले ज्ञात गर्नुहुनेछ। जम्मा 70 वर्षको पिताजीको जम्मा 70 वर्षको जीवन पाउनुभएका बालमुकुन्दले यो समाजमा शैक्षिक क्षेत्रमा पौराणिक बनेर, शिक्षक बनेर, शैक्षिक अभियन्ता बनेर, हठयोगी बनेर, असल कृषक बनेर, समाजसेवी बनेर, असल अभिभावक बनेर, प्राकृतिक चिकित्सा र आयुर्वेदको ज्ञाता र उपचारमा सल्लाह दिएर, नैष्ठिक जीवन बिताएर, कवि भएर, अनुवादक भएर, डायरी लेखक भएर, राष्ट्रिय प्रावि जस्ता विद्यालयहरूको स्थापना र विभिन्न भूमिकामा रहेर जुन भूमिका निर्वाह गर्नुभएको छ, यो भूमिकाले बालमुकुन्द गुरु बहुआयामिक व्यक्तित्वका हुनुहुन्थ्यो। केवल पौराणिक संस्कृत जान्ने पण्डित हुनुहुन्थ्यो वा एउटा समाजसेवी हुनुहुन्थ्यो वा राधापुर पारसनगरमा बस्ने हुनुहुन्थ्यो, एउटा व्यक्तित्वमा सीमित गर्नु हुँदैन भन्ने लागेको छ। म यतातिर गइनँ। उहाँसँग जोडिएका धेरै रोचक प्रसङ्गहरू छन्। एउटा रोचक प्रसङ्ग चाहिँ बुवाकै हो कि हजुरबुवाको हो। उहाँ बनारसबाट पढेर आउनुभयो। पढेर आएपछि गाउँमा आएपछि जुत्ता, गाउँमा आइपुगेपछि जुत्ता निकाल्नु भयो र झोलामा राख्नुभयो। अनि झोलामा राखिसकेपछि यो यस्तो जुत्ता किन झोलामा राख्नुभएको भने जनताहरूले राम्रो जुत्ता लगाएको त्यति बेला राणाले पनि आरिस गर्थे, लगाउनु उनीहरूको अगाडि हुँदैन थियो।
त्यस कारणले यो यहाँ झिक्नुपर्छ। तर उहाँ हुँदा लगाउँछे तर यहाँ लगाउन पाइँदैन भन्ने किसिमको सन्दर्भ, अरू भूत प्रेतसँगका सन्दर्भ, अरू बाघबाट बचेर निस्केको सन्दर्भ जस्ता धेरै कुराहरू यसमा आएका छन्। र एउटा कुरा मैले यो किताब पढ्दाखेरि बालमुकुन्द गुरु जति बेला पनि सिकिस्त बिरामी मरे मरेर बाँच्नु भएको, धेरै 4, 5, 7वटा उपचार यदि समयमा उपचार नभएको भए उहाँको यह लीला धेरै छोटो आयुमा नै समाप्त हुन्थ्यो। त्यस्तोबाट सङ्घर्षबाट पनि गुज्रेर उहाँले समाजलाई जे दिनुभएको छ त्यसका लागि धन्यवादका पात्र हुनुहुन्छ। बालमुकुन्द गुरु भन्नुहुन्छ, विद्यालय भनेको केवल परीक्षा पास गराउने संस्था होइन, संस्कार रोप्ने थलो हो। व्याख्या गरेन। के सिक्ने भन्ने त आफ्नो विवेकले छुट्याउनु पर्छ, नत्र ट्रक जस्तै जिन्दगी पनि बिग्रन्छ र सकिन्छ। एउटा प्रसङ्ग छ, त्यही आएको छ। सजायभन्दा ठुलो सुधार हो, सजाय दिएर मात्र सुधार हो। एउटा मान्छे बिग्रियो भने उसलाई पूर्ण रूपमा सपार्न ऊ आफैभन्दा अरू कोही सक्षम हुँदैन। अरूले मात्रै के गर्ने हो, वातावरण दिने हो, भित्रबाट आयो भने। त्यसैले जुवा खेल्नलाई, जाँड खानेलाई, केही बिग्रने कुलतमा लागेको मान्छेलाई नगर भनेर हुँदैन। ऊ आफै भित्रबाट आयो भने अब अरू बाहिरी परिवेशले पनि सहयोग गर्छ। यो यस्ता धेरै कुराहरू उहाँले ग्रहण गर्नुभएको छ, यसमा लिनुभएको छ। यही शिक्षा दुर्गाले अरूतिर पनि दिनुभएको छ र यसले पितालाई मात्र नभई लेखकलाई पनि चिनाएको छ। यो किताब पढ्दा बालमुकुन्द गुरु मात्र होइन, स्वयं लेखक दुर्गा प्रसाद पोख्रेल एक पितृभक्त, आज्ञापालक, लगनशील, सुसंस्कृत राष्ट्रभक्त हुनुहुन्छ भन्ने कुराको जानकारी यसले दिएको छ। यसको पुष्टि हुने केही कुरा छन् भन्ने तपाईँहरूको जिज्ञासा हुनसक्छ। त्यो कुरा उहाँ अहिले समय छैन भने अर्को पटक आउँदा जुन छलफल हुनेछ त्यति बेला म यो सबै कुराको पुष्टि गर्नेछु। एउटा बलियो आधार यो पुस्तक रहेको छ। 202 पृष्ठमा उहाँको विचार यो एकदम साहित्यिक किसिमको छ। बीचबीचमा कविता र सूक्तिहरू छन्। अन्त्यको जुन 214 पृष्ठ यहाँले पढ्न लायक छ, पुराण वाचनका प्रसङ्गहरू छन्। उहाँले पितालाई गुरु, पिता र विष्णुका रूपमा लिएर अत्यन्त आदर व्यक्त गर्नुभएको छ। आज दुर्गा प्रसाद पोख्रेल जे छ त्यो मेरा गुरु, मेरा पिता, मेरा देवता, मेरा विष्णुको म कारण भएको हुँ भनेर यति अनुग्रहित हुनुभएको छ। हामी पनि आफ्ना पिता पुर्खाप्रति यसरी नै अनुग्रहित हुन सिकौँ। उहाँको यो किताबले हामीलाई यो शिक्षा दियोस् भन्ने शुभेच्छा राख्दै लेखकलाई हार्दिक बधाई ज्ञापन गर्दै बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति पनि आभार प्रकट गर्दै भाषामा भएका 150वटा जुन भाषिक अशुद्धिहरू छन् त्यसलाई केही अर्को संस्करणमा मिलाइनेछ। माथि दाजुभाइको प्रसङ्ग आएको छ, बहिनीको कुरा पछि आएको रहेछ, थोरै माथि पनि आएको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ। प्रयुक्त कविताको स्रोत र सन्दर्भलाई पनि स्पष्ट पार्न पाएको भए राम्रो हुन्थ्यो भन्ने धारणासहित यहाँहरूबाट माफी माग्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
समापन गर्न चाहन्छु।
यो लोकार्पण समारोहका सभाध्यक्ष, प्रमुख अतिथि, अरू समीक्षक अतिथिज्यूहरू, परिवारजन, साहित्यकार, साहित्यानुरागी समस्तमा मेरो अभिवादन। छोटैमा आफ्नो मन्तव्य समाप्त गर्दैछु, किनकि यहाँ मभन्दा अघिल्ला वक्ताहरूले जुन मन्तव्य दिनुभयो, अब त्यसको ती सबै कुराहरू करिब करिब आएका छन्। बालमुकुन्द पोख्रेल बारेमा सबै कुराहरू आएका छन्। त्यसो भए हुनाले म त्यसलाई पुनरावृत्ति गरेर समय नष्ट गर्न चाहन्न, नम्बर एक। र अर्को कुरा, अहिलेसम्म उहाँको विषयमा मन्तव्य दिँदाखेरि नपरेकै एक दुई कुराहरू म प्रश्न पार्न चाहन्छु। बालमुकुन्द पोख्रेल शैक्षिक, आध्यात्मिक, साहित्यिक, सामाजिक सबै व्यक्तित्व भएका एकजना कर्मठ गुरु हुनुहुन्थ्यो। यो कुरो उहाँको शिक्षणको बारेमा, साहित्यिक लेखनको बारेमा र सामाजिक कर्महरूको बारेमा आइसकेका छ कुराहरू। र जहाँसम्म मैले सम्झेअनुसार गीतानगरमा 25 सालमा ब्राह्मी पुस्तकालय खोल्दाखेरि जसको अध्यक्ष म आफै थिएँ, ब्राह्मी पुस्तकालय जसको जुन पुस्तकालयको नाम तीर्थराज कोइराला, कवि तीर्थराज कोइराला, उहाँ मेरा गुरु पनि हुनुहुन्छ, अरुणोदय माध्यममा पढाउनुहुन्थ्यो। तीर्थराज कोइरालाले नामाकरण गर्नुभएको ब्राह्मी पुस्तकालय जुन स्थापना भयो मेरो अध्यक्षतामा 25 सालतिर, पछि त्यो भङ्ग भयो। त्यो पुस्तकालय स्थापनाको लागि उहाँले अमूल्य सहयोग, सुझाव, सल्लाह दिनुभएको थियो, एउटा कुरा। तर अर्को कुरा, चितवनमा हुने साहित्यिक कार्यक्रमहरू जो गीतानगरमा हुन्थे र भरतपुरमा हुन्थे, ती कार्यक्रमहरूमा उहाँ त्यति सघन रूपले त होइन, तर अलि पातलो किसिमले उहाँ उपस्थित हुनुहुन्थ्यो। दुईवटा कुरा म सम्झिन्छु, उहाँले कार्यक्रमहरूमा वाचन गरेका कविताहरू मलाई सम्झना छ अलिअलि। र नम्बर 3मा 24 सालमा दोभान भन्ने पत्रिका निक्लिएको थियो। प्रेमविनोद नन्दन त्यसका प्रधान सम्पादक हुनुहुन्थ्यो। म त्यसको एकजना सम्पादक थिएँ, अरू अरू 6-7 जना सम्पादकहरू हुनुहुन्थ्यो। त्यो कृतिमा दोभान पत्रिकामा बालमुकुन्द गुरुको शून्यता भन्ने एउटा कविता छ। मैले महेन्द्र बाबुले, कवि तथा कलाकार महेन्द्र बाबुले पनि कुरा गर्नुभयो, 80जना चितवनका दिवंगत लेखकहरूको बारेमा 80जनालाई नै लेख्न अनुरोध गरेर दिवंगत स्रष्टा स्मृति तर्पण भन्ने एउटा कृति प्रकाशित मेरो भएको थियो। र काठमाडौँमा 6जना गुरुहरूको शुभकामना लिएर र यहाँ चितवनमा 2जना गुरुको र अन्य मेरा शुभेच्छुकहरूको शुभकामना लिएर यहाँ असार 14 गते यहाँ लोकार्पण भयो। त्यो कृतिमा बालमुकुन्द गुरु हुनुहुन्छ र त्यसका लेखक महेन्द्र प्रसाद कोइराला हुनुहुन्थ्यो। मेरो कृतिमा उहाँलाई पनि मैले स्थान दिन पाएँ र उहाँले उहाँको बारेमा जीवनी र व्यक्तित्वको बारेमा, साहित्यिक व्यक्तित्वको बारेमा उहाँले चर्चा परिचर्चा गर्नुभएको छ। र म त त्यति विज्ञ छैन, म सम्पादक त म हो, एकल सम्पादक, म आफू एक्लैले त्यो सम्पादन गरेर प्रकाशित गरे हो। उहाँ त्यसको लेखक हो। उहाँको बारेमा अब सम्भवतः म गलत हुन पनि सक्छु, सम्भवतः चितवनबाट निक्लिने पत्र पत्रिकाहरूमा जीवनी र व्यक्तित्व कृतित्वको बारेमा बालमुकुन्द पोख्रेलको त्यो पहिलो हुनसक्छ, त्यो मेबी जो महेन्द्र बाबुले लेख्नुभयो। त्यस अर्थमा पनि मैले मेरो कृतिमा जुन कृतिलाई मैले 80 वर्ष प्रवेश पनि भनेको थिएँ र 84 बुझन पनि भनेको थिएँ। केदार सर त्यो कार्यक्रममा आउनुभएको छ र उहाँ पनि एकजना लेखक हो त्यो कृतिको। त्यो कृतिमा मैले उहाँलाई राख्न सकेकोमा म धेरै गौरवको अनुभव गर्छु र उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र यो कार्यक्रम, आजको जुन कार्यक्रम सम्पन्न भयो गरियो, यो अत्यन्त प्रेरणाप्रद छ। उहाँका पुत्रलाई म धेरै धेरै हार्दिक धन्यवाद दिँदै म आफ्नो छोटो सानो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
एक मुद्दामा आए है, सम्बोधन ऐजन 2024 साल म पट्यानी प्राविमा पढाउँदाखेरि कैलाशनगरबाट राधापुरको बाटो शिवनगर हुँदै पट्यानी पुग्थे।
एलबी छेत्री सर।
त्यही क्रममा मेरो योग नारायण पोख्रेल अनि उहाँको बुवा नाम बिर्सेँ के अरे बालमुकुन्द गुरुको घरमा पनि कहिले कहिले प्रवेशहरू हुन्थ्यो र हाम्रो परिचय त्यहीबाट। मेरो त 24 सालमा परिचय भयो, मेरो आमा बाबुको परिचय फेरि 23 सालबाटै भयो। त्यो बेलामा तपाईँको बिहा भएको थिएन होला। त्यही त नि, उहाँले त चिन्नुहुन्छ, पछि गएर चिन्नुभयो। त्यो बेलामा त्यो तपाईँको आमाको बिहा भएको थिएन, तपाईँ त जन्मेकै थिएन। त मेरो परिचय तपाईँको जन्मभन्दा पहिलाको भनेर एउटा जानकारी गराएँ मैले। यो सत्य हो। र फेरि के हो भने हामी कैलाशनगरमा मेरो आमा राधापुरबाट फेरि कैलाशनगरतिर सिफ्ट हुनुभयो। आमा बा आउनु भन्यो, हामी यहाँ बस्न सकेनौँ। अब उहाँ जग्गा किन्दाखेरि हामीलाई स्थापित गराउनमा यो पोख्रेल परिवारको एउटा ठुलो भूमिका छ, ठुलो भूमिका छ। अनि त्यसपछि के भयो, तपाईँहरूलाई त यो होला कि यो मान्छे पहिला आर्मीमा थियो, हो यो थियो। त भयो के भनेदेखि म त्यो 2044 सालमा या 42 सालमा त आर्मी सार्मी भ्याएर एमए गरेर फेरि म त्रिभुवन विश्वविद्यालयमा आएँ। आउँदाखेरि बालमुकुन्द सरसित फेरि अर्को किसिमको परिचय भयो मेरो। पहिला सामाजिक परिचय थियो, पहिला अब प्रोफेसर एउटा एकाडेमिक परिचय भयो। अनि मेरा बच्चाहरू फेरि के भने प्रेम बस्तीमा पढ्दाखेरि उहाँहरूसितै पढ्नुहुन्थ्यो। त्यो पनि अलिअलि प्रसङ्ग आयो नि, राजकृष्ण कणेल सरको र कसले भने यो कुरा अलिकति मतभेद हुन्थ्यो बालकृष्ण सरको भनेर। मेरा बच्चाहरू त अहिले भन्थ्यो, बुवा उहाँहरूको बिचमा त आज धेरै परेको थियो भनेर भन्थ्यो। यो कुरो मलाई फेरि बालमुकुन्द सर फेरि मङ्गलपुरमा पनि हुनुहुन्थ्यो सायद, हो सर, मङ्गलपुरमा पनि हुनुहुन्थ्यो, त्यो पनि मलाई फेरि याद छ। यसरी यो परिवारसँग म टाँसिएको छु, गाँसिएको छु। अनि बेलायत पनि म घुम्न गएँ, उहाँसँग उहाँ पनि मेरो भेट भयो। र अहिले आएर यो किताब लेख्दैछु भनेर उहाँले प्रसङ्ग गर्दा मलाई भन्नुभयो, दाई एकचोटि तपाईँले हेरिदिनु पर्यो भनेर पुरै किताब पठाउनु भयो। हेरेँ, हेर्दाखेरि मलाई अब उहाँको पहाडको पाटो त त्यति मलाई अब थाहा भएन, बरु पढेर थाहा लाग्यो, बाफरे कहाँबाट कहाँ कहाँबाट कहाँ गर्नुभएको रहेछ। चितवनको प्रसङ्गमा दुई तिनवटा कुरा अमेन्ड गर्न र थप्न भनेर मैले अनुरोध गरेँ र त्यो मुताबिक उहाँले फेरि थपेर फेरि पठाउनु भयो। मैले पढेँ, मैले पास गरेँ र एक प्रकारले अलिकति घमण्ड गरेँ, मैले पास गरेँ भनेर। मैले त के पास गर्नु थियो र, उहाँ आफै विद्वान हुनुहुन्छ। आज जो तपाईँले यो कार्यक्रम गर्दै हुनुहुन्छ, अघि फेरि एउटा प्रसङ्ग आयो, गया गएर श्राद्ध गर्नभन्दा बरु पुस्तक लेखेर एउटा श्राद्ध गरे झैँ गरौँ भनेर। धेरै राम्रो कुरा हो यो। मलाई लाग्छ कि प्रत्येक पुत्रले यो काम गर्यो भनेदेखि धेरै राम्रो इक्जाम्पल, उदाहरण प्रस्तुत हुन्छ। देवी रमण सर, तपाईँलाई धेरै पछि मैले यहाँ भेटेँ र उता पनि मैले तपाईँको परिचय दिँदै थिएँ। यो सबै वैकुण्ठ सर सबैहरू यहीँ हुनुहुन्छ, हाम्रो भेट भयो धेरै पछि, यो मेरो लागि स्वर्ण अवसर भयो। पुग्यो, 3 मिनट पनि लिइनँ। मेरा शुभकामनाका दुई शब्द यहीँ गर्छु। धन्यवाद।
सम्बोधन नगरेकोमा पुरस्कार वा दण्ड, यी दुवैमा एलबी सर पछाडि म पनि आउन चाहन्छु, अर्थात् सम्बोधन नगर्ने परम्परा बसाउन चाहन्छु। संस्कृतमा सम्बोधनको परिभाषा चाहिँ पराभिमुखस्य स्वाभिमुखीकरणम, उता फर्केकालाई आफूतिर फर्काउन सम्बोधन गरिन्छ। अझ सम्बोधन लामो भयो भने यता फर्केकालाई उता फर्काइन्छ। त्यस कारणले सम्बोधनको परिभाषा फेरियो, स्वाभिमुखस्य पराभिमुखीकरणम सम्बोधनम हुन थाल्यो। त्यस कारणले त्यता नजान खोजेको। लगभग म अन्तिम चरणमा वक्ताको रूपमा उपस्थित हुन सकेँ। त्यसैले यो प्रकृत पुस्तकको अन्तिम पन्ना फर्काउँदैछु। अन्तिम पन्नामा लेख्नुभएको कुराले मलाई छोएको छ। दुर्गाजी लेख्नुहुन्छ, बुवा शरीरमा हुनुहुन्न तर प्रेरणामा बाँकी हुनुहुन्छ। उहाँको मृत्युले हामीलाई रित्तो बनाएको छैन, बरु अझै भरिदिएको छ सम्झनाले, श्रद्धाले अनि संस्कारले। यी तिनवटा, सम्झना, श्रद्धा र संस्कार। सम्झनाले विगतलाई याद दिलायो अनि श्रद्धा आज हाम्रो दायित्वभित्र पर्छ। संस्कार हामीले भोलिको पुस्तालाई हस्तान्तरण गरिदिने जिम्मेवारी छ। संस्कार भोलिको पुस्तालाई आवश्यक छ। यी तिनवटा कुराहरू। अब सम्झनाकै कुरा गर्दा सबैले आफूसँग जोडिएको कुरा गर्ने हो, मैले पनि गर्नुपर्छ। म यहाँ दुई ठाउँमा उद्धृत भएको रहेछु, लगभग 82-83 पृष्ठतिर र 170-71 पृष्ठतिर। ती दुईटै सन्दर्भ ज्यादै सान्दर्भिक र मलाई छुने खाले छन्। लगभग 2045 सालतिर मेरो पिताजीसँगै म चितवन आउँदा मेरो नजिकमा मामा दिवाकरजी, उतापट्टि अर्को देवेन्द्रजी पनि मेरो मामा, यो शिवनगर हनुमान नगरमा रहेको गुरुकुलमा अध्यापनका लागि आउने सन्दर्भ र हाम्रो नारायण कोइरालाजीको नामबाट हो जस्तो मलाई लाग्छ, यो चम्पानगरमा जग्गा अलिकति आफ्नो भूमि खरिद गरेर म यहाँको बासिन्दा भनौँ अथवा यहाँको हुने सन्दर्भ हुँदा यहाँ आउने जाने बढी भयो हाम्रो। त्यस सिलसिलामा आदरणीय बालमुकुन्द गुरुदेवसँग म पिताजीसँगै आउने जाने गर्थेँ।
त्यति मात्रै नभएर अहिले एउटा छुट्टै आजभन्दा अन्य कार्यक्रमहरूभन्दा फरक आज मैले विशेष अनुभव गरेको र मेरो मन मस्तिष्कलाई हृदयलाई छोएको सन्दर्भ छ। अरूहरूले गुरुको नातो लगाउँछन्, साथीको नातो लगाउँछन् वा विद्वानको नातो पनि लगाउलान् कतिले, तर यहाँ दाजुको सम्बोधन ममा आएको छ। मैले स्नेहका साथमा भाइको प्यार दिन वा भाइको आत्मीयताको अनुभव गर्न पाएको छु दुर्गाजीलाई। र मलाई यो परिवारमा आउँदा बुवाको अनि आमाको पनि दुवैको अनुभव मलाई एउटा स्नेह मैले प्राप्त गरेको छु। यी विगतका संस्मरणहरू मेरा सम्झनासँग जोडिएका हुन्, तर यहाँ धेरै प्रकट हुन बाँकी रहेको, मेरो हृदयलाई बढी छोइरहेको सन्दर्भ उहाँले हामीसँग भेट हुँदा गर्नुभएका संस्कृत वाङ्मयभित्रका शास्त्रीय र विशेष गरी आध्यात्मिक ज्ञानका कुराहरू, जसले जीवन र जगतलाई चिनाउँछ, म को हुँ, मेरो लक्ष्य के हो, जीवनका लक्ष्यहरू के हुन्, त्यसपछि हाम्रा गीता भागवत उपनिषदमा भएका अध्यात्मपरक सन्दर्भहरूलाई कोट्याएर ती विषयमा छलफल हाम्रो पिताजीहरूसँगै हुने गरेको यी कुराहरू चाहिँ अब अर्को प्रकरण चाहिन्छ, त्यतातिर गयो भने गहिरो अर्को प्रसङ्ग हुन्छ। यी कुराहरू अझै धेरै सान्दर्भिक थिए, मैले यति मात्रै भनेर संस्मरण गरेँ। साथसाथै यहाँ उहाँले रचना गर्नुभएका संस्कृतका श्लोकहरू पद्यहरू देख्दा मैले वाचनको लागि ठिक्क पारेको थिएँ, अहिले त्यो पन्ना हराइसक्यो, म खोज्दिनँ। विक्रम बाबाको स्तुतिपरक पद्य मैले अघि पढ्दै थिएँ, त्यसले छोएको छ। उहाँको त्यो परिष्कृत जो शास्त्रीय विषयमा उहाँको एउटा अधिकार थियो, अब त्यो चाहिँ हामीले सम्झनामा ल्यायौँ। अब श्रद्धापूर्वक हामीले यसलाई भोलिको पुस्तासँग कसरी लैजाने, आज यसको बहुआयामिक एउटा महत्त्व भन्ने चाहन्छु, किनभने अब जस्तो विदेशतिर जुन ढङ्गको पारिवारिक संरचना छ, जुन ढङ्गको संस्कार र पूर्वजहरूप्रति त्यति धेरै याद रहँदैन, तर हाम्रो जुन संरचना छ, हाम्रा संरचनाभित्र रहेका संस्कार, परम्परा, रीतिरिवाज, हाम्रा परिवारजनहरूका यी विभिन्न कुराहरू, यी कुराहरूलाई सल्काउने ठुलो एउटा दायित्व आएको छ। त्यो भोलिको लागि संस्कार, यसले मलाई छोएको छ। आदरणीय एकनारायणजीले अघि सम्झना गर्नुभयो, हाम्रो दुर्गाजीले त बुवाको संस्कार लिनुभएको छ, खोइ हाम्रा परिवारहरूले के गर्लान् कुन्नी, एउटा प्रश्नवाचक चिन्ह ल्याउनु भएको थियो। मैले उहाँलाई सल्लाह दिन्छु, उहाँलाई भन्नाले उहाँ मार्फत अरूलाई सल्लाह दिन्छु कि हेर न, ऊ दुर्गा उहाँ बसेर पनि याद गर्दैछ त, तिमीहरूले गर्न मिल्दैन त। एक्जाम्पल दियो भनेदेखि सूत्रहरू बुझाउन सजिलो हुन्छ विद्यार्थीलाई। नयाँ पुस्तालाई उहाँले यो गर्नुभएको कर्मले आफ्नो संस्कारप्रति, आफ्नो पूर्वजहरूप्रति अभिमुख हुन मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, यतातिर फर्किन अभिप्रेरित गर्नेछ भन्ने मलाई लाग्यो। र मलाई अर्कोतिर चिमोटेको पनि छ। मेरो पिताजी, आदरणीय मेरो पिताजी जसको नाम यहाँ उल्लेख छ, उहाँले गर्नुभएका धेरै कर्महरू, उहाँसँगका मेरो सान्निध्य र मैले पाएका विशेषताहरू, यिनीहरूलाई मैले प्रकट गर्न पाएको थिइनँ। अब हाम्रा पूर्वजहरूका स्मृतिहरूलाई हामीले प्रकाशित गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ भन्ने कुरा हामीलाई सङ्केत गरेको छ यसले, हामीलाई घचघच्याएको छ यसले। यी कुराहरू सबै यहाँहरू समक्ष निवेदन गर्दै केही समयदेखि यहाँका साहित्यिकहरूको गुरुजनहरूको साथमा उपस्थित हुने मौका मिलेको थिएन, फेरि आएको छु। म ध्रुवजीलाई भेटेँ मैले, उहाँको पिता भूमिनन्दन, उहाँको नाम लिइनँ भने आजको मेरो यो भनाइ अपुरो पनि हुन्छ। भूमिनन्दन कोइरालाजीको निमन्त्रणामा म हनुमान नगरमा गुरुकुलमा बसेर लगभग 2 वर्ष जति अध्यापन गरेको थिएँ। जाने आउने सन्दर्भमा बालमुकुन्द गुरुसँग त्यतिखेर भेट हुन्थ्यो। मैले उहाँलाई पनि स्मरण गर्दै बालमुकुन्द गुरुदेवलाई मेरो पिताजीको समकक्षी हुनुहुन्छ श्रद्धापूर्वक स्मरण गर्दै यो महत्त्वपूर्ण कर्म गर्नुभएकोमा दुर्गाजीलाई हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई बिट मार्ने अनुमति चाहन्छु। सबैलाई नमन गर्दछु। हरिओम।
पूर्व अध्यक्ष वरिष्ठ साहित्यकार केदारनाथ खनालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू, कृतिकार, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, डाक्टर गुरुप्रसाद सुवेदीज्यू लगायत समुपस्थित सबैमा यथोचित सम्बोधन नमन गर्छु। म छोटो समयमा आफ्नो कुरा सिद्ध्याउँछु। बालमुकुन्द गुरु संस्कृतको प्रकाण्ड विद्वान, म पनि अलि संस्कृत बेस भएको मान्छे भएको हुनाले मैले उहाँलाई धेरै आदर। यो सन्दर्भमा मेरो ससुराले 84 पूजा 84 गर्ने बेलामा ठेका लगाउँछु, राम्रा राम्रा विद्वान खोज भन्नुभयो। त मैले विद्वान खोज्ने क्रममा बालमुकुन्द गुरुलाई एक नम्बरमा रोजेँ। कारण के थियो भने चितवनबाट एकचोटि राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव आइसकेपछि वीरगञ्ज अञ्चलाधीशले एउटा साहित्यिक कार्यक्रमको आयोजना गर्यो। त त्यति बेला अब कसलाई कसरी सर्कुलर भएको थियो थाहा छैन, मलाई सम्झना भएसम्म बालमुकुन्द गुरु र म दुईजना पऱ्यौँ र हामी वीरगञ्ज गयौँ। 3 दिने कार्यक्रम थियो, 2 रात त्यहाँ सँगै बसियो एउटै कोठामा पल्लो पल्लोमा। त्यति बेला उहाँसँग बडा नजिकको सम्बन्ध उहाँसित भयो र त्यो कविता हामीले त्यहाँ वाचन गऱ्यौँ। त्यो कविता शान्तिदीपमा छापिएको थियो। हिजो दुर्गाजीले भने यसो सम्झेँ, कतै खोजेको मैले पाइनँ, त्यो पाएको भए सम्भवतः लिएर आउँथेँ कि जस्तो लागिरहेछ। र त्यो सन्दर्भ थियो। त्यसपछि गुरुको त्यो विद्वता देखेर अनि मैले ससुरा कहाँ 84 गराउँदाखेरिमा त्यो पाठ गर्नको लागि अरू त मु गर्छन्, पहिलो श्लोक पऱ्यो पाना पल्टायो, धेरै पाठ गर्नेहरू त्यस्ता छन् नि त। तर उहाँ गुरुन गर्ने मिठो आवाजमा मसिनो स्वरमा सट्ट सबै अक्षर शुद्ध पढ्ने र अचम्मै म प्रभावित भएँ। त्यसपछि दोस्रो क्रम मेरो पिताजी बितेपछि छोराको व्रतबन्ध थियो, त्यो व्रतबन्धमा पनि मैले बोलाएँ। अनि पुराण गुरु त मुख्य पण्डित त फलानै चाहिन्छ भन्नुभयो आमाले, हामीले पुर्खाले मान्दै गरेको गोर्खाका लोकनाथ गुरुलाई मैले बोलाएँ। तर फेरि बेलुकीको महात्म्य चाहिँ मेरो विशेष प्रस्तावमा बालमुकुन्द गुरुलाई प्रस्तावित भयो र उहाँबाट धेरै प्रभावित भइयो। यी मुख्य मुख्य उहाँसँगका सम्झनाका कुरा हुन्। अघि नै यहाँ प्रसङ्गवश भनियो, त्यति बेला राजाको जन्मोत्सवमा फागुन 7 गते, रानीको जन्मोत्सवमा साहित्यिक कार्यक्रम हुन्थे। अधिकांश कार्यक्रमको संयोजक म नै हुन्थेँ फेरि, र फेरि सीमित व्यक्तिहरू हुन्थे कविता वाचन गर्ने को को। त्यसमा बालमुकुन्द गुरुङको प्राय कविता आउँथ्यो, एउटा कविता त यहाँ मैले पाएँ पनि। र उहाँ त्यसपछि चितवन साहित्य परिषदमा पनि आउनुभयो र पछि प्रसङ्गवश दुर्गाबाबुसँग भेट भयो। बालमुकुन्द गुरुको छोरा शास्त्री पास गरेका छन् भनेपछि यिनको पनि अलिअलि पछि म लागेँ, तर खोजेँ मैले पाइनँ। उहाँ त कता कता बेलातिर बेपत्ता हुनुभयो। अस्ति जुम्लुङको चितवन साहित्य परिषदमा देखेपछि हो कि होइन, हो कि होइन, उहाँ फलानु भनेपछि अनि झस्स सम्झना भयो र उहाँले आइज भन्नुभयो, म यहाँ आउने अवसर पाएँ। गुरुप्रति मैले श्रद्धाञ्जली अर्पण गरेँ र प्रसङ्गवश आयो। अब बितेर जानेहरूको 80 जनाको त उहाँले गर्नुभयो। भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानले साहित्यकार कलाकारहरू एउटा परिचय कोष बनाउने भन्ने सन्दर्भमा पहिलो प्रस्ताव मेरै थियो। अनि त्यसपछि त्यसको खोजीमा म पनि हिँडेँ। दुर्गाको त मैले केही फेला पार्न सकिनँ, सम्भवतः महेन्द्रजीसँग अघि सहयोगले एउटा सानो परिचय त्यो पुस्तकमा निस्केको छ, मैले त्यो उहाँलाई दिएँ पनि। यिनै गुरुसँगका सन्दर्भ हुन्। अब गुरुप्रति श्रद्धा सुमन व्यक्त गर्दै यो पुण्य काम गर्नुभएकोमा दुर्गाबाबुलाई धेरै धन्यवाद, बधाई भन्दै आफ्ना भनाइ बिचमा हस् धन्यवाद।
म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय यस विद्वत सभाका दाजुभाइ दिदीबहिनीहरू, आयोजक परिवारजन, मलाई आज जीवनमा धेरै ठुला ठुला समारोहहरूमा भाग लिने अवसर मिल्यो। एकपटक राजा वीरेन्द्रको उपस्थितिमा पनि मैले अध्यक्षता गरेर मिटिङ चलाउने अवसर मिल्यो। तर त्योभन्दा आज म बढ्ता खुसी छु। म राजनीति गरेर बुढो भएको मान्छे, अहिले देशमा जुन किसिमको घटना घट्यो त्यसलाई कस कसले के के व्याख्या गरेका छन्, पत्र पत्रिकाले के के लेख्छन्, तपाईँहरू विज्ञ हुनुहुन्छ, पढ्नुभएको छ। मेरो व्याख्या हाम्रो मुलुकको चरित्र नाश भएको व्याख्या हो। मान्छेले सोझै एउटा पढे लेखेको चाहिँ जत्था हातमा पनि पेट्रोल र सलाई बोकेर घर जब आगो लगाउँदै हिँड्छ, अनि हामी कहाँ पुगेका छौँ? यो कसैको दोष होइन, हाम्रो संस्कारको दोष हो। आज अहिले यस बखत पनि मैले बालमुकुन्द गुरुलाई सम्झेको छु। उहाँसँग मेरो व्यक्तिगत नाता केही छैन, मेरो छोरालाई गायत्री मन्त्र सुनाउनु भएको मात्रै हो, त्यति एउटा नाता हो। अरू उहाँको सज्जनशीलताबाट म प्रभावित भएको। अहिले देवघाटमा सन्यासीहरूले बरु हाम्रो गुरुकुलको शिक्षा चाहिँ पढाएर अलिकति बिउ जोगाइदिनु भएको छ। हाम्रो राष्ट्रिय शिक्षा पद्धति त्यस्तो भइदिएन। यो सबै शिक्षाको कारण हो। बालमुकुन्द गुरु शिक्षक मात्रै होइन, गुरु हुनुहुन्छ। शिक्षक हुनु त जागिर खान जो पनि हुन्छ, विश्वविद्यालयको सर्टिफिकेट पेस गरेपछि शिक्षक हुन पाइन्छ, तर गुरु हुन कठिन छ। उहाँसँग साहित्य, धर्मशास्त्र, समाजशास्त्र आदि सबै थोक थियो, तर दैवले लामो समय बच्न दिएन, असमयमा गइदिनु भयो। मैले एउटा कुनै समारोहमा बोल्दा बोल्दै के आयो कुन्नी भनिदिन्छु, सायद यी पोखरेलहरूसँग पूर्वजन्ममा मेरो दाजुभाइको सम्बन्ध थियो कि भनेर भनेको थिएँ, अहिले सम्झना भयो। व्रत सङ्गत त मेरो योगनारायणजीसँग भयो, किनभने सँगै जेल पनि बस्यौँ, हरिजीसँग पनि भयो। हरिजी चाहिँ साँच्चैको दुर्वासा जस्तो मौका पऱ्यो भने मुर्गीको जवान पनि फेर्न लाउने, मलाई अनौठो लाग्थ्यो, बालमुकुन्द गुरुको भाइ किन यस्ता जोडी भयो होला नि जस्तो लाग्थ्यो। त्यसैले आज बाबु दुर्गाले मलाई बोलाउनु भयो, चिफ गेस्ट भनिदिनु भयो। म त्यो लायकको त थिइनँ यत्रा यत्रा विद्वानहरूको अगाडि, तैपनि म उहाँलाई धन्यवाद दिन्छु। र बालमुकुन्द गुरुको यो जुन कार्यक्रम आज गऱ्यौँ, आयोजना गर्नुभयो, यो यत्तिकै नसकिएर आगामी दिनमा पनि यसको निरन्तरता रहने व्यवस्था गर्नलाई म आग्रह गर्छु। हुन त योगनारायणजीको नाममा एउटा प्रतिष्ठान पनि गठन गरिएको थियो, म पनि निम्तामा पर्थेँ र आजकल त्यो मलाई थाहा हुन छोड्यो, त्यो हरायो कि छ थाहा छैन। एउटा प्रतिष्ठान बनाएर केही बनाएर त्यो निरन्तर चल्दैन भने त्यो नबनाएकै राम्रो। सकिन्छ भने बालमुकुन्द गुरुको एउटा प्रतिष्ठान बनाउने प्रयत्न चाहिँ गरेदेखि राम्रो हुन्थ्यो, निरन्तरता दिन सकिन्छ भने। अब 2-4 वर्ष चलाएर विष्णुबहादुर थापा खनबहादुरका सुपुत्रले एकचोटि मलाई मेरो बाबाको नाममा प्रतिष्ठान बनाउनु पर्यो, के के गर्नुपर्छ सल्लाह दिनुहोस् भनेको थिएँ। नगर, तिमी छँदासम्म चल्ला, यो पैसाको युग हो, पैसा नभई चल्दैन, त्यस कारण नगर भने सायद उनले गरेनन्, मलाई चाहिँ अहिले थाहा छैन। यसैले मान्छेहरू जति मान्छेहरू धरतीमा आएका छन्, अरबौँ खरबौँ आयो होलान् गयो होलान्, थाहा छैन, थोरै मान्छेहरूको नाम अहिले पनि सम्झना हुन्छ। हाम्रा वैदिक कालका पौराणिक कालका ऋषि महर्षिहरू पनि 150 होला, तिनीको नाम थाहा छ, अरू धेरै थिए होला नि, नाम थाहा छैन। केही गरेर गयो, दुनियाँलाई केही दिएर गयो भने मान्छे मर्दा पनि नाम मर्दो रहन्छ। त्यही मध्येको एकजना हुनुहुन्छ बालमुकुन्द गुरु। र बाबु दुर्गा बेलायतमा बसेर पनि नेपालीपन, नेपाली संस्कार, नेपाली धर्म, नेपाली संस्कृति नबिर्सेकोमा धेरै धेरै धन्यवाद छ। परमात्माले यो कुरो सधैँ निरन्तरता दिउन्। र पिताजीको बारेमा यो किताबमा पनि लेख्नु भएको छ विष्णु भनेर, त्यो ठिक छ। पिताजीले दिएको आशीर्वाद लागेको छ, तर त्यो आशीर्वाद जोगाइराख्नलाई एउटा शर्त छ। अब उहाँ बस्नुहुन्छ बेलायतमा, आमा बस्नुहुन्छ यहाँ। मैले त सोधेको छैन, सायद उहाँ बेलायत जान चाहनुहुन्न होला। बुढाबुढीले धेरै चाहँदैनन् विदेश जानलाई चाहिँ। मलाई पनि मेरो छोराले अमेरिका बोलाउँछ, मलाई जानै मन लाग्दैन, किन जाने अमेरिकामा। आज यो यहाँ तपाईँहरूसँग भेट हुनु पायो, म यति खुसी छु। म आफै पनि अलि मेरा समकालीनहरूसँग भेट्न इच्छा हुन्छ, कहिलेकाहीँ घरै पनि पुग्छु, भेट्छु। सबैलाई त कहाँ भ्याइन्छ र सकिन्छ र उमेरले पनि साथ दिँदैन। अहिले तपाईँहरूसँग त्यो अनुहारसँग म भेट भएको छु, यसैले सबैभन्दा बढी मलाई खुसी लागेको छ। र अन्तिममा मेरो के भनाइ छ भने, बाबाले दिएको आशीर्वाद लागेको छ, लागिरहन्छ, तर त्यो आशीर्वाद एकै सेकेन्डमा खत्तम हुने एउटा खतरा के भन्छ भने, कहीँ आफ्नो कारणले आमाको आँसु आँखाबाट एक थोप्ला आँसु खस्यो भने बाबाको आशीर्वाद एकै दिनमा चकिन्छ। त्यो चाहिँ हुन नदिने। कुनै पनि अर्थमा आमाको आँखाबाट आँसु नखसोस्। यो म धेरै यत्र यत्र विद्वानहरूले बोलिसक्नु भएको छ, मैले साह्रै लामो बोलेँ भने यो अनर्थ हुन्छ। र यो सद्बुद्धि सदा निरन्तर रहोस् र मान्छे जन्मिसकेपछि केही दिएर जानु पर्दो रहेछ, यो हामीले पनि केही सिक्न सकौँ बालमुकुन्द गुरुको जीवनीबाट। यही निवेदन गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। ओम शान्ति।
को चिनो ग्रहण गर्नको लागि म डाक्टर दामोदर रिजाललाई आमन्त्रण गर्न चाहन्छु र हस्तान्तरण गरिदिनको लागि आजको कार्यक्रमका अध्यक्ष र तथा प्रमुख अतिथिज्यूलाई विशेष विशेष आग्रह गर्न चाहन्छु र यहाँ आमन्त्रण गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुन बुवा आजका कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई विशेष आमन्त्रण गर्न चाहन्छु। कार्यक्रमका अध्यक्ष तथा बुवा बालमुकुन्द पोख्रेलको धर्मपत्नी विष्णुमाया पोख्रेलज्यूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु। प्रमुख अतिथिज्यू र सम्पूर्ण यहाँ उपस्थितहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन बुवा यो बालमुकुन्द पोख्रेलको धर्मपत्नी विष्णुमाया पोख्रेलजीलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हजुर, सबैलाई नमस्कार। सबैलाई नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, सबैजनालाई धन्यवाद छ। मैले अरू केही भन्न जान्दिनँ। सबैजनाले आशीर्वाद दिनुहोस्, सधैँभरि यस्तै भइरहोस् भनेर मेरो छोरालाई आशीर्वाद दिनुहोस्। यही हजुरहरूलाई।
हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक महेन्द्र बाबु र आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व कृष्णलाल सापकोटाज्यू, विशिष्ट अतिथिज्यूहरू, साहित्यकार, शिक्षक, निमित्त शिक्षकज्यूहरू, कविज्यूहरू, आदरणीय व्यक्तित्वहरू, विद्वानज्यूहरू सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु र चलिरहेको यो दीपावलीको हार्दिक शुभकामना पनि दिन चाहन्छु। र आज हाम्रा छोरा दुर्गा पोख्रेलज्यूले आफ्नो पिताजीको मा समर्पित एउटा बुवा केही जीवनी केही सञ्जीवनी भन्ने किताब जुन प्रकाशन गर्नुभयो, आज विमोचन गरियो र उहाँले एउटा हाम्रो यो परिवार साहित्य समाजप्रति देखाउनु भएको यो लगाव सधैँ उहाँमा यही उत्प्रेरण भइरहोस् भन्दै मैले हाम्रा आदरणीय अब मेरो दाजु भनौँ जेठाजु भनौँ, उहाँहरू जुन मैले जहिले यो पोख्रेल परिवारमा प्रवेश गरेँ उहाँहरूबाट माया प्रेरणा र महिलाहरू छोरी बुहारी छोरीहरू एउटै हुन् भनेर एउटा दोस्रो व्यवहार गर्नु भएन, हामीलाई अगाडि बढाउने चाहिँ प्रेरणा गर्नुभयो। उहाँहरूकै प्रेरणाले हामीले आज केही अब ठाउँमा एउटा नाम राख्न सक्ने सफल भएका छौँ र यस्तै प्रेरणा सबै छोराहरूलाई स्वीकारेर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु भयो। यसको लागि म आभार व्यक्त गर्दै हामी धन्यवाद पनि दिन चाहन्छु। आयोजक समितिको तर्फबाट यहाँहरूलाई भोलि भोलि धन्यवाद भन्दै म पुनः दीपावली छठको शुभकामना दिँदै मेरो भनाइसँगै आजको यस कार्यक्रमलाई पनि समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।